हेलो एभ्रिवान, आज म तपाईहरुलाई यो हामीले नापेको जमिनलाई कसरी क्याडमा ल्याएर हुबहु ल्याउने त आजको क्लासमा म तपाईहरुलाई यसको बारेमा केही कन्सेप्ट दिन गइरहेको छु। अब यो हाम्रो साइट हेर्दाखेरि हाम्रो साइटको यो साउथतिरको लम्बाइ भनेको 67 फिट 10 इन्ची छ। त्यसैगरी पूर्वतिरको लम्बाइ भनेको एउटा 32 10, त्यसैगरी अर्को 10 फिटको, त्यसैगरी माथिको नर्को 62 7, अर्को 12 5, त्यसैगरी 30 फिटको। यदि कुनै पनि लेन्थमा, लिनियर लेन्थमा यदि दुईटा डाइमेन्सन आयो भने यसको मतलब त्यो जमिन हाम्रो ब्रेक भएको छ, भनेको बाङ्गो छ। अब यसलाई कसरी ल्याउने त? अब रियल फिल्डमा गएर हामीले कुनै पनि साइट नाप्न त सकिन्छ। टेप बोकेर तपाईँले एउटा कुनाबाट अर्को कुनासम्म जानुहुन्छ, नाप्नुहुन्छ, यसरी नै पेपरमा प्लट गर्नुहुन्छ। अब यो कुनै एउटा एङ्गलमा त बनेको होला, मलाई यो एङ्गल थाहा छैन। अब यसलाई हामीले के गर्नुपर्छ भने हाम्रो साइट भनेको यो बाहिर बाहिरको जति पनि छ नि लेन्थ, यो भनेको हाम्रो जमिन हो। यो रेड कलरले देखाएको चाहिँ हाम्रो जमिन भयो। र यो जुन डायगोनल लेन्थ आएको छ नि, जस्तै 62 फिट, 62 7, 66 8, यो भनेको चाहिँ तपाईँहरूले ट्राङ्गुलेसन गर्नको लागि डायगोनल लेन्थ नाप्नको लागि हामीले नापेको तानेको लाइन हो। यो डायगोनल छैन भने हामीले यसलाई, यो एङ्गललाई हामीले प्लट गर्न अलिकति गाह्रो हुन्छ। तरिका त छ तर अलिकति गाह्रो हुन्छ। अब सुरुमा यसलाई हामीले प्लट गर्न के गर्ने त भन्दा हजुरले एउटा तलपट्टिको लाइन तान्नु पऱ्यो। जस्तै मैले तलको अहिले 67 फिट 10 इन्चीको लाइन ताने अरे, स्ट्रेट लाइन, कुनै एउटा मैले स्ट्रेट भनेर मान्नु पऱ्यो। अब यो लाइनबाट एउटा हाम्रो 30 फिटको लाइन यहाँनिर गएर ब्रेक भएको छ। अब सपोज मलाई यो कुना पत्ता लगाउनु छ अरे। अब यो कुना पत्ता लगाउन यहाँबाट 30 फिट छ भनेर तपाईँले नाप्नुभयो, त्यसै गरी यो कुनाबाट 62 फिट भनेर पनि तपाईँले नाप्नुभयो डायगोनल। अब के गर्नु पऱ्यो, यो हरेक हाम्रो डाइमेन्सनलाई चाहिँ मैले सर्कल बनाउँदै जानु पऱ्यो। सपोज यो कुना भनेको यही कुना हो, यहाँबाट मैले 30 फिटको सर्कल बनाएँ भने यसरी एउटा सर्कल बन्यो अरे सपोज। त्यसै गरी यहाँबाट 62 फिटको, अब यसरी 62 फिट बढ्दाखेरि मेरो सर्कल यसरी बनाउँदाखेरि एक्जाम्पल हाम्रो सर्कल एउटा यहाँनिर मिट भयो, एउटा हाम्रो यहाँनिर मिट भइरहेछ, अर्को हाम्रो यहाँ मिट भइरहेछ। तर अहिले हाम्रो जमिन माथि गएको छ, त्यही भएर मैले तलको लागि इग्नोर गर्नु पऱ्यो। र यो कुना भनेको हाम्रो एक्ज्याक्टली यो कुना हो। अब तपाईँलाई यो पनि थाहा छ, यो पनि थाहा छ भने हामीले यसरी एउटा सिङ्गल लाइन तानेर तान्यौँ भने हामीले यो लाइन पायौँ र यो एङ्गल कति हुन्छ त थाहा छैन, तर यो लेन्थ चाहिँ एक्ज्याक्ट 30 फिट हुन्छ। त्यसै गरी तपाईँले यहाँबाट यहाँ नाप्नुभयो भने एक्ज्याक्ट हाम्रो 62 फिट हुन्छ। अब त्यसै गरी तपाईँले यो लाइन यसरी पत्ता लगाउनु भयो अरे। अब मलाई यहाँबाट सपोज यो माथिको यो कुना पत्ता लगाउनु छ। अब यो कुना पत्ता लगाउन मलाई दिएको डाइमेन्सन भनेको यहाँबाट 12 5, त्यसै गरी यो कुनाबाट 62 7। तर मलाई त यो थाहा छैन। सुरुमा मैले यो थाहा पाउनुभन्दा अगाडि यो कुना पत्ता लगाउनु पऱ्यो, किनभने यहाँबाट यहाँसम्म 32 10, त्यसै गरी यहाँबाट यहाँसम्म 10 फिट। अब यो कुना पत्ता लगाउन यहाँबाट यहाँसम्म 32 10 भनेर मलाई थाहा छ। तपाईँले यो 30 फिटको यो कुना पनि पत्ता लगाइसक्नुभयो। यो 30 फिटको कुनाबाट 62 7 भनेर डाइमेन्सन गएको छ योसँग मिट गर्नलाई। अब तपाईँले फेरि यो कुनाबाट 62 7 भनेर सर्कल बनाउने, त्यसै गरी तपाईँले फेरि यो कुनाबाट एउटा 62 7 भनेर सर्कल बनाउनुहुन्छ यसरी, त्यसै गरी यो कुनाबाट 32 10 भनेर बनाउनु पर्यो यसरी। र जहाँनिर यो सर्कल हाम्रो मिट भयो नि, त्यो मेरो एक्ज्याक्टली यो लाइन आयो। अब मैले एल इन्टर गरेर यो लाइन यसरी तान्न सकेँ भने, जोडेँ भने यो लाइन मेरो एक्ज्याक्टली जस्तो छ साइज त्यति नै आउँछ। तपाईँहरूले यहाँबाट पनि यसरी चेक गर्न सक्नुहुन्छ। सपोज हामीले यसरी यो दुईटा लाइन, तिनवटा लाइन हामीले प्लट गऱ्यौँ अरे। अब मलाई यो 10 फिटको यो माथिको कुना पत्ता लगाउनु छ। अब फेरि यो कुना पत्ता लगाउन तपाईँले यो पोइन्ट त पत्ता लगाइसक्नु भएको छ। अब यहाँबाट 10 फिटको सर्कल, त्यसै गरी यो पोइन्टसँग मिट गर्नलाई यहाँबाट हामीले 66 8 भनेर पनि डायगोनल तानेको छ। अब त्यो दुईटालाई हामीले इन्टरसेक्ट गराउनु पऱ्यो। फेरि तपाईँले यो कुनाबाट एउटा सर्कल बनाउनुहुन्छ 10 फिट भनेर, त्यसै गरी यो कुनाबाट 66 8 यसरी एउटा सर्कल बनाउनु भयो। र यो सर्कल हाम्रो जहाँनिर मिट भयो नि, त्यो मेरो एक्ज्याक्टली यो 10 फिटको लाइन आयो। यसरी हामीले 10 फिटको लाइन पनि पत्ता लगायौँ।
अब फेरि मलाई यो कुना पत्ता लगाउनु छ। अब यो कुना पत्ता लगाउनलाई यहाँबाट 62 7 भनेर मलाई थाहा छ। तपाईँले यो 30 फिटको टुप्पा त पत्ता लगाइसक्नु भएको छ। यहाँबाट फेरि 12 5। अब यो दुईटालाई मैले मिट गराएँ भने यसरी एउटा सेपको बन्छ। अब सिम्पल कन्सेप्ट के हो भने हामीले कुनै पनि साइडलाई, इरेगुलर साइडलाई अटोक्याडमा प्लट गर्नु छ भने तपाईँले साइडलाई सुरुमा ट्रायङ्गल बनाउनुपर्छ। जस्तै एक्जाम्पल यो छ, यो छ, यो सबै बाहिरको डाइमेन्सन त हामीले रियल फिल्डमा गएर नापेको। त्यसै गरी फेरि हामीलाई सजिलोको लागि डायगोनल पनि तान्नुपर्छ। यदि मैले यो डायगोनल यसरी नापेँ भने के भयो, यो T1 भयो। त्यसै गरी यहाँबाट यो बाङ्गो ठाउँमा नाप्यो भने अर्को T2 भयो। त्यसरी माथिको कर्वमा नाप्यो भने T3 भयो। त्यसरी माथिकोलाई नाप्यो भने T4 भयो। यसलाई नै हामी side plotting by triangulation method भनिन्छ। हस्, thank you so much.